साथीहरू नमस्ते। यो थापाथली स्थित सुकुम्बासी बस्तीको दृश्य हो, जो चाहिँ आज एकपछि अर्को गरी भत्काइएको छ। यो दृश्य देख्न सक्नुहुन्छ तपाईहरू मेरो पृष्ठभूमिमा। र बिना लाठी चार्ज, बिना चाहिँ हो हल्ला का बीचमा यसपटकको सुकुम्बासी बस्ती खाली गर्ने अभियान सफल भएको देखिन्छ। यो कसरी सम्भव भयो होला त? थापाथलीमा मात्रै होइन, किर्तिपुरमा, गैरी गाउँमा र काठमाडौँका विभिन्न ठाउँहरूमा सुकुम्बासी बस्ती खाली गराउने अभियान यसपटक स्वस्फूर्त तरिकाले कसरी सम्भव भयो त? प्रधानमन्त्री बालेन शाहले यसको निम्ति सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरूलाई, अधिकारीहरूलाई आदेश दिइसक्नु भएको थियो कि जसरी पनि सुकुम्बासी बस्ती खाली गरिनुपर्छ। यसका धेरै आयामहरू हुन सक्छ, यसका धेरै तरिकाहरू हुन सक्छन् जुन सुरक्षा अधिकारीहरूले अपनाउनु भयो होला। तर महत्त्वपूर्ण कुरो चाहिँ के छ भने यसपटक पुराना दलहरू थाकेका थिए, गलेका थिए। यिनीहरू आफ्नै झोलो तुम्बो ठम्याउन, थमथम्याउन वा व्यवस्थापन गर्न लागिरहेका थिए। यिनीहरूलाई आफ्नै पीडासँग फुर्सद थिएन। होइन भने यिनीहरू पहिलाकै अवस्थामा हुँदो हो भने केपी ओलीको त्यही सानमान भइरहेको भए आज तिनले एमालेको एउटा ठुलो ब्रिगेडै सुकुम्बासी बस्तीमा पठाउँथे र बालेन शाह नेतृत्वको यो काममा भाजो हाल्थे। यो सुकुम्बासीको राजनीतिमा कङ्ग्रेस एमालेहरू धेरै वर्षदेखि लागेको देखिन्छ। सुकुम्बासी आयोग बनाए, यिनीहरूले भूमिहीन किसानहरूको निम्ति आयोग बनाए, तर यसबाट समाधान कहिले निस्केन। किनभने यो सुकुम्बासी समस्या समाधानको नाममा वितरण गरिने जग्गाको नाममा, चाहे भूमिहीन किसानहरूलाई वितरण गरिने जग्गाको नाममा राजनीति भयो सधैँ। किन राजनीति भयो भने कसैले लाख दुई लाख दिन्छ भने तिनलाई जग्गा उपलब्ध गराउने जो सुकुम्बासी हुँदै होइन, त्यस्ता समाचारहरू, दर्जनौँ समाचारहरू तब हामीले सुन्न पाएकै हौँ। यो कुनै लुकेर रहेको कुरा होइन। सुकुम्बासी बस्तीका भोटलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने, निश्चित भोट लिने उनीहरूबाट र झुटा आश्वासन र झुटा चाहिँ सपनाहरू बाँड्ने। अब अहिले यतिखेर यो रिपोर्टिङ गरिरहँदा यो समाचार उत्साहपूर्वक मैले पत्रकारको रूपमा तपाईँहरू समक्ष राखिरहँदाखेरि केही भिडियोहरू मैले हेरिरहेको थिएँ। यो बालेन सरकारले पनि भूमिहीन किसानहरूलाई, सुकुम्बासीलाई लत्यायो, गलहत्यायो। यो सरकारले असली सुकुम्बासीहरूको पहिचान गरेर तिनीहरूको अन्तै व्यवस्थापन गरेका छन् र तिनको समस्या समाधान गर्नको निम्ति एउटा रोडम्याप बनाएका छन्। त्यो रोडम्याप कार्यान्वयन गर्ने दिशामा यो सरकार छ र यो जुन प्लानिङ छ यो असली सुकुम्बासीहरूलाई सुरक्षा अधिकारीहरूबाट बुझाइयो, उनीहरूलाई आश्वस्त पारियो। त्यसपछि उनीहरू स्वस्फूर्त तरिकाले आफ्नो सामान लिएर सुकुम्बासी बस्तीबाट निस्किन बाध्य भए वा राजी खुसी गए भनौँ। त्यसको कारणले वातावरण बन्यो र डोजर चल्यो, सुकुम्बासी बस्ती भत्काइयो र अब यसलाई सफा गरिनेछ, हराभरा बनाइनेछ र सरकारी प्रयोजनको निम्ति यसलाई प्रयोग गरिनेछ। बढ्दो सहरीकरणमा, बढ्दो ट्राफिकिङको व्यवस्थापनमा यो भूमिले मद्दत गर्ला वा अन्य कुनै प्रयोजनमा पनि मद्दत गर्ला।
यहाँ सुकुम्बासीहरूको पहिचानको सन्दर्भमा अलिकति केही कुरा राखिदिउँ। एकजना सुकुम्बासी नेताको नेतृत्व गरिरहेको मान्छेको 16 कोठाको घर, 2 तल्ले घर भेट्यो काठमाडौँमा। यो एउटा प्रतिनिधि उदाहरण मात्रै हो अहिलेको लागि। भनेपछि त सम्पूर्ण रूपमा समस्या समाधान गर्नको निम्ति अहिले बालेन सरकारले आदेश मात्रै दिएन, जुन समाचारमा आयो नि, आदेश मात्रै दिएन, प्रहरी र सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरूले एउटा रोडम्याप बनाए, त्यो कुरा असली सुकुम्बासीहरूलाई बुझाइयो र त्यहाँ राजनीति गर्ने गैर प्रवेश गर्नेहरूलाई छुट्याइयो र तिनीहरूलाई एकतिर पारियो र असली सुकुम्बासीहरूलाई एकतिर पारियो र तिनको व्यवस्थापनको निम्ति बनाइएको रोडम्याप कार्यान्वयन गरियो, जसको कारणले यो बिना सिङ्गल बुलेट, बिना लाठि चार्ज यो काम आज सम्भव हो। अब यसको बिचमा आजै सुने मनिष झाले यस विषयमा पार्टीभित्र छलफल भएको छैन भनेर प्रतिक्रिया दिनुभयो। खैर, यो अभिव्यक्तिले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेको केही विवाद अथवा केही असन्तुष्टि का झलक बुझ्न सकिने भयो। त्यहाँभित्र केही असन्तुष्टि बोक्ने व्यक्तिहरू छन्, कोही असन्तुष्ट होलान्, कोही दुखी होलान्, त्यो आफ्नो ठाउँमा रह्यो त्यो कुरा। त्यसको निम्ति अर्कै भिडियोमा, अर्कै प्रसङ्गमा, अर्कै विषयमा कुरा गरौँला। तर सुकुम्बासी बस्तीको उदाहरण दिएर मैले यो कुराहरूलाई प्रस्ट्याइरहँदाखेरि वास्तवमा सुकुम्बासीको, चाहे दलितको, चाहे आदिवासीको, जनजातिको, मधेसीको, यो जसको निम्ति एउटा चाहिँ समस्या हो भनेर पहिचान गरिएको छ, त्यो समस्यालाई समाधान गरिएको छैन नेपालको राजनीतिक सन्दर्भमा। चाहे 2007 सालदेखि अहिलेसम्मको सन्दर्भलाई जोडेर हेर्नु, सुकुम्बासी बस्ती त एउटा प्रतिनिधि उदाहरण मात्रै भयो। चाहे मधेस आन्दोलन होस् नेपालमा, चाहे जनजातिले गरेका आन्दोलन हुन्, चाहे दलितहरूको पीडाको बारेमा भइरहेको कुराकानी हुन्, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका दुई तीनजना सांसदहरू सिन्धुली गएर धरनामा आफ्नै सरकार विरुद्ध बसिरहनु भएको छ। समस्या समाधान गर्छु भन्ने, समस्या पनि पहिल्याउने, तर समाधान गर्ने क्रममा ढिलासुस्ती गर्ने, युगौँ युग बिताउने, दशकौँ दशक बिताउने र त्यसैमा राजनीति गरिरहने गरिरहने, हामी जस्ता सर्वसाधारण जनतालाई पागल बनाइरहने जुन यी पुरानो काङ्ग्रेस एमाले माओवादीको जुन यो रवैया छ, यसको म घोर भर्सना गर्दछु। दर्शकहरू, बालेन सरकार प्रत्येक मिडियालाई इन्टरभ्यू दिँदैनन्, उनी क्यामेरा तेर्स्याएको ठाउँमा बोल्दैनन् र फाटफुट्ट हिँड्छन्, त्यो उनको कुरा होला त्यो। तर काम गराइबाट फेरि जनताप्रति अनुत्तरदायी भएको देखिँदैन। सुकुम्बासीलाई अन्यत्रै कतै व्यवस्थापन गर्ने र त्यसको समाधान गर्ने पथमा यो सरकार अघि बढ्यो भन्न सकियो। अब यस्तै समस्याहरू धेरै छन्। रोहिङ्ग्या मुसलमानहरू राजधानीको कुनै ठाउँमा अव्यवस्थित तरिकाले बसेको र त्यसले पोलिटिकली भोलिको फ्युचरमा ठुलै चाहिँ एउटा समस्या खडा गर्ने कुराहरू छ। सुनेका कुराहरू मैले राखिदिएको, अब मैले बुझेका र मेरो डायरीमा भएका सबै कुरा राख्दाखेरि त अब सरकारको सचिवालयमै पुग्नुपर्ने हुन्छ। त्यसो चाहिँ नगरौँ। एउटा पत्रकारको रूपमा के सही के गलत भनेर मैले मानसिक रूपले मेरो मस्तिष्कले भ्याएसम्म केलाइरहँदाखेरि यो कुराहरू चाहिँ भन्न मैले जरुरी ठाने। राजधानीका विभिन्न ठाउँका सुकुम्बासी बस्तीहरू बिना जोर जबरजस्ती खाली गरियो। यसको निम्ति सरकारलाई धेरै धेरै धन्यवाद, बालेन सरकारलाई मुरी मुरी धन्यवाद र हार्दिक स्वागत पनि। यो र यस्ता खालका कामहरू आगामी दिनमा देख्न पाऊँ, हेर्न पाऊँ। र फेरि आज जो सुकुम्बासी बस्ती भत्काइयो र त्यहाँका जो असली सुकुम्बासीहरू हुनुहुन्छ तिनको समाधान पनि गर्नमा यो सरकारले कुनै कसर बाँकी नराखोस्। तर फेरि नक्कली सुकुम्बासीहरू जो राजनीति गर्ने उद्देश्यले, दिग्भ्रमित पार्ने उद्देश्यले त्यहाँ थिए, तिनले एक सुक्काको पनि फाइदा लिन नपाओस्। जुन हामी जस्तो मान्छेको मनमा जुन खालको त्यो चेष्टा थियो त्यो समाधान भएको हामीले देख्यौँ।
यसका अवयवहरू नआउला भविष्यमा भन्न सकिन्न, तर समस्या समाधान भएको तात्कालीन अवस्थामा हामीले देख्यौँ, हामीले त्यो बुझ्यौँ र यसका थप कम्प्लेनहरू नआओस् भन्छु म। र अर्को कुरा, आज एकजना पत्रकार रिपोर्टिङ गर्ने क्रममा त्यहाँ गएर जाँदाखेरि उहाँमाथि दुर्व्यवहार भएको भनिएको छ। यो सुकुम्बासी बस्तीको यो हो हल्ला खाली गराउने कुरा यो विगत 4-5 वर्षदेखि चल्यो। हामी पनि कतिचोटि ग्राउन्डमा रिपोर्टिङ गर्न जाँदाखेरि धेरै खालको दुर्व्यवहारहरूको सामना गर्नु परेको हामीसँग पनि अनुभव छ। तर आज चाहिँ पत्रकारमाथि हातपातै गरिएको खबर आयो, त्यो चाहिँ दुःखद लाग्यो। त्यसमा पनि म भर्त्सना गर्न चाहन्छु। यी र यस्ता खालका घटनाहरू कुनै पनि पत्रकारमाथि, जुनसुकै मिडियाको पत्रकारमाथि, क्यामेरा कर्मी, समाचार सङ्कलनकर्ता पत्रकारमाथि गरिनु हुँदैन, हुनु हुँदैन र यसको निम्ति राज्य चाहिँ संयमित भएर न्याय दिलाउन लाग्नुहुन्छ भन्ने विश्वस्त छु। समग्रमा सुकुम्बासी बस्तीको टपिकको समाचार अब हामीले दिनानुदिन खिच्न जानु पर्दैन, रिपोर्टिङ गर्न जानु पर्दैन र यसको समग्र व्यवस्थापन सरकारले गर्छ भन्ने कुरामा आजबाट एउटा नयाँ उत्साह मनमा छाएको छ। मेरो यो उत्साह झुटो नठहरियोस्, अकल्पनीय नठहरियोस् र यो सत्य सत्य नै रहोस्। धेरै धेरै धन्यवाद।